ल आइपुग्यो
मैले लाइट दिएर थाहा पाएको भाइ।
हो। ए
के भन्छ, यता फर्किनु न, यतापट्टि हेर्नु न। के हेर्नु त, गुड मर्निङ त बिहान पो भन्छ त, अहिले के भन्छ?
गुड इभिनिङ
गुड इभिनिङ, गुड इभिनिङ साथीहरू।
भन त।
म चाहिँ अहिले कामदेखि फर्किँदैछु। कति बजेको छ भने म यहाँदेखि देखाइदिन्छु ल तपाईँहरूलाई।
6 8 9 बजे, 9 बजे।
8:58 भएको छ। अनि म चाहिँ फर्किँदैछु कामदेखि। अनि मलाई चाहिँ दाइहरूले चाहिँ खाना खाएर जानु भन्नुहुँदै थियो, कर गर्नुहुँदै थियो। अनि म चाहिँ फेरि दाइहरूलाई नभनिकन त्यहाँ काउन्टरको बहिनीलाई गयो भनिदिनु ल भनेर आइदिनु थिएँ। अनि
सरी, म चाहिँ खोकी लागिरहेको छ कि
कति खोकेको। अनि दाइहरूले चाहिँ बस्नु म पुऱ्याइदिन्छु भन्नुहुँदै थियो। अनि तर म चाहिँ आएँ, दाइहरूलाई नभनिकन, नत्र दाइहरूले रोक्नुहुन्छ नि त। तिनजना दाइले चाहिँ। अनि त्यसपछि
सुन्ने नै होला, प्रायःकोहरू गाह्रो कुरा आउँछ।
अनि चाहिँ साथीहरू, अनि म चाहिँ दाइले यहाँनिर रोक्नु हुँदै थियो। अनि म चाहिँ एकजना दाइले चाहिँ काम छ भने जाऊ भन्नुहुँदै थियो। अनि एकजना दाइले चाहिँ बस खाना खाएर जाऊ भन्नुहुँदै थियो। अनि म चाहिँ फेरि एकछिन रोकेँ। अनि त्यसपछि हिँडेँ काउन्टरको बहिनीलाई, बहिनी गयो भन्नु, अनि फेरि त्यतिकै गयो भन्नुहुन्छ नि त दाइहरूले।
हिँडे बर्गर हाउसबाट।
अब किनभने रोक्दा रोक्दै पनि अब आउनु त नराम्रो हो नि त। अनि मैले बहिनीलाई चाहिँ, बहिनी तपाईँले सोधेर म जान्छु काम छ भनेर भन्नु ल भनेर म चाहिँ फर्किँदैछु बर्गर हाउसबाट चाहिँ।
यस यस यस
अनि यहाँ पर बहिनी छ, अनि मलाई मिस कल गर्नु भन्नुहुँदै थियो। मिस कल गर्नुपर्छ। ओके,
रात परिसक्यो।
रात परिसक्यो अरे, रात परिसक्यो अरे, रात परिसक्यो।
मेरो तर्फबाट नि नमस्कार सबैजनालाई है। म पनि ड्युटीबाट काम गरेर झन्डै बाइकले काम सकेर म चाहिँ लिन आएको है खासमा चाहिँ है।
यता यता
आइ हातै गलेर
म त नक्कली यसरी नाच्ने गालमा कस्टमरहरू आएको थिएन नि,
किन नाचेको।
नाचेन होइन, नाचेन है म त, हामी त कोही पनि नाचेन।
अनि यस्तै छ साथीहरू,
आशिकाको हालचाल यस्तै छ साथीहरू। अनि तपाईँहरूलाई म धेरै धेरै सम्झिन्छु, तर मेरो काम मेरो व्यस्तताले गर्दा म तपाईँहरूलाई भन्न पनि भ्याइरहेको छैन।
आशिकाजीको
मनमा चाहिँ छ, तर अब भनिरहेको पनि भ्याएको छैन। अनि म भिडियो पनि खासै खिच्दिनँ। अनि म भिडियो अब खिच्नु पऱ्यो भने त मेरो काम धेरै हुन्छ बर्गर हाउसमा चाहिँ।
बाइक आयो एकछिन
अनि बर्गर हाउसमा चाहिँ मेरो काम धेरै हुन्छ साथीहरू। अनि मैले अब खिचिराख्नु त मिलेन नि त। अब काम गर्नु, अब काम गरिसकेपछि त अब डेलिलो काम गर्नु पऱ्यो, अलिक भरिसिलो। अनि अब दाइहरूले पनि भन्न सक्नुहुन्छ नि त, कति फोन मात्रै चलाएर बस्छ भन्नु पनि अब मनमा आउन सक्छ नि त। अब जो कोहीको पनि आइहाल्छ नि, त्यही भएर म चाहिँ खिच्दिनँ, उमेशले खिच्नुहुन्छ भिडियो चाहिँ। अनि यस्तै छ।
हिँड्दैछ अहिले चाहिँ। म चाहिँ मिस्टर युकेसी है।
अनि आशिकाले बिर्स्यो भन्नुहुन्छ होला, मैले बिर्सेको छैन, सबैलाई सम्झिरहेको छु।
छैन छैन
अनि
छैन बिर्सेको है।
म त बिर्सिँदिनँ नि।
यस्तो छ अहिले साँझको माहौल चाहिँ। सो यस्तै छ, मन दिनभरि थाकेर भर्खर रुममा आएर
उमेशले भन्दा धेरै, उमेशले भन्दा ज्यादा आशिकालाई माया गरिदिनु होला।
ल ल ल
तपाईँलाई त त्यसरी मन लाग्छ यसरी, किनभने तपाईँ मोटो हुनुहुन्छ, म चाहिँ
कहाँ हो बहिनीको चाहिँ?
यहाँ
यो भित्र कुन चाहिँ कहाँनिर हो?
यतापट्टि हो त्यो दाइ।
ए कामबाट आयो।
दाइ पढाउनुहुन्छ क्या, दाइ त धेरै मिलनसार हुनुहुन्छ।
ल
अनि हाम्रो पनि मिलनसार हुनुहुन्छ, एकदम धेरै माया गर्नुहुन्छ। अनि आज चाहिँ हामी बुङ्गुरको मासु खाइयो, आइयो बुङ्गुरको मासु खाएर हामीले पेट पनि दुख्दैछ।
अँ दुईजना खतरा। के भयो? के अरे बुनुको नाम त? सुषमा। ए अँ सुषमा बुनु रे। सुषमा बिहा गर्ने पुसमा, सुषमा बिहा गर्ने पुसमा हो।
बिहे गर्नु अहिले अब भोलि म बिहे गर्ने बेलामा बोलाइहाल्छु तपाईँहरूलाई, केही नगर्नु न।
पुष्पा त
ल ल ल छिटै बिहे खानुपर्छ है।
पुष्पा मेरो साथी, मेरो मिलेको छ।
छिटै भन्नाले 4-5 वर्षपछि बिहे गरेको तपाईँहरूलाई सम्झिन्छ।
ल
ए सुन्नु न, मेरो पुष्पा ठ्याक्कै बर्थडे मिलेको छ नि, बिहिबार 17 पुस 17 गते बिहिबार ठ्याक्कै।
तपाईँको बर्थडे कहिले हो?
आज हामीले सबैजनाले हेरेको बर्थडे पार्टी त चाहिन्छ नि बहिनी, म गर्थेँ नि मणि पर्वल।
बर्थडे पार्टी चाहिन्छ है।
के गर्नु
होइन, जसरी भए पनि बर्थडे पार्टी त चाहिएको नि।
उता दाइले भन्नु न,
होइन, तपाईँको बर्थडे हो, तपाईँलाई भनेको।
मसँग त मनी नो मनी।
होइन, जसरी पनि म्यानेज गर्नै पर्यो।
ल ए एउटा चक्लेट त दिन्छु नि,
होइन, कहाँ चक्लेटले पुग्छ त अनि, हुँदैन नि।
ए एउटा बिस्कुट दिन्छु नि।
गर्नुपर्छ।
जसरी भए पनि म्यानेज गर्नै पर्छ।
आज हामीले हेरेको क्या,
कस्तो भयो बुनुको काम चाहिँ?
एकदम रमाइलो भनौँ।
अनि दाइले पनि भन्नुहुँदै थियो क्या, दाइले तपाईँको तारिफ गर्नुहुँदै थियो, बहिनी तपाईँले ल्याइदिनु भएको बहिनीले त एकदम राम्रो काम गरिराख्नु भएको छ नि भन्नुहुँदै थियो दाइले।
रमाइलो छ।
अनि हो दाइ, म मान्छे नै टक्राएको छु नि त, म दाइ म पनि त आफू मिहिनेत गर्छु।
ए तपाईँलाई पनि सोध्दै हुनुहुन्थ्यो दिदी गएर कहाँमा गयो भनेर कि सोध्नु
अब आएको थियो अब अब अब
ए झन्डै लडाइँमा
यो मान्छेलाई त म छोड्दैन यताबाट जानु, यताबाट छिटो।
यताबाट जाने होइन, कता हो?
तर अहिले धेरै काम चल्छ नि
होइन दिदी। अनि पछि चाहिँ खिच्छ आफ्नो हुँदो रहेछ फेरि।
त्यस्तो हाम्रो त दाइहरू त विनोद दाइले काम गर्नुहुन्छ।
होइन, अब सुरु सुरुमा त त्यो उयोहरूको नाम थाहा हुँदैन नि त खासै, अनि त्यहाँबाट भन्नु पऱ्यो नि। अनि फेरि आफूले पनि नबुझ्ने, भन्ने नि त्यस्तै भन्ने, अनि देखेको त दादो दोधारो।
म बोलेकै कोही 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 बेला म बोलेकै उहरूले कस्टमरहरूले बुझ्दैन।
सानो बोल्छ अनि।
अनि फेरि के यस्तो के अरे कुनै बेला उनीहरू त्यो कस्टमरहरू बोलेको पनि म पनि बुझ्दिनँ होइन, अनि म बोलेको पनि बुझ्दैन, के रे बहिनी के रे यस्तो यस्तो भन्छ, के रे बहिनी के रे भन्छ। हिजो त मलाई सोधिरहेको थियो क्या दुईजना उसले चाहिँ कस्टमरले चाहिँ, तिमी त के अरे तिमी त 14-15 वर्ष जस्तो छ कतिमा पढ्छौ अरे, अनि म त पढ्दिनँ, 19-20 वर्ष पुगिसक्यो भनेको, तिमी झार्छौ तिमी झार्छौ झाँक्ने यसरी छोटी भनेर रहेछ भाइ। आइपुग्यो त
वासस्थान आइपुग्यो। वासस्थान यहाँ बुनुको चाहिँ यता खोइ त आज अर्को बहिनी।
दिदी घर जानु भयो नि
ए घर उहीँ सिन्धुपाल्चोक कहिले?
गाउँ बिहान।
ए
आज त म एक्लै हो।
एक्लै?
हजुर
ए
किन भन्नु न कसरी खर्च भयो भने नि
पैसा
दाइले मलाई टिप्स दिनुभएको।
टिप्स पैसा रहेछ है,
यो चाहिँ हाम्रो उको भाडेको क्या
टिप्सको सिकाएको टिप्स।
टिप्स बक्सको 50-50 रुपियाँ थियो मैले चलाएको।
खोइ तिम्रो खोत्रुके,
मेरो खुद्रुके खुद्रुके भयो नि मेरो यार, अलिक किन्नुपर्ने छ।
खोत्रुकेमा टिप्स हालेर भरियो। कति लाख भयो?
लाख त करोड हुनु त के गर्नु छैन, मनी परवाला मासीका साथीहरू के गर्नु
मैले
नै मनी नै। अनि म यहाँ जम्मा गर्दैछु कि यहाँ जम्मा जाने मेरो पैसा कति निस्किन्छ, अनि त्यो पैसाले म
हाल न हाल भरिएछ त अनि है। आजको टिप्स हाल्दैछ केटीले चाहिँ पुरा।
अनि म मेरो टिप्स आउँदैन त्यहाँ,
उसको चाहिँ अब उता बर्गर हाउसमा पुरा मेरो कति हजार अब खानासाना बनाएर खाने होला है।
म त नै खाएगा।
टिप्स आएछ टिप्स। मेरो फोनै फुट्यो नि।
किन तपाईँले चाहिँ जहिले फोन किन फुटाउँछ हौ?
मेरो फोन यस्तो भएको छ है साथी, हेर्नुहोस् है, एक पाटो पुरै देखाउ त,
यो मान्छेको बुद्धि हुनु पऱ्यो नि त नफुटाउनुलाई त, अनि फुट्दैन त।
एक पाटो पुरै यस्तो भएको छ,
मेरो जिन्दगीको उहिलेको फोन हेर्नु साथीहरू यस्तो छ कि, तर म काम चाहिँ चल्छ मेरो।
चल्छ है। मेरो चाहिँ यो झरेर त्यहाँ त्यो
अनि मैले यो क्या बिहान मेरो पेट दुखेर यहाँ म सिक्दै थिएँ नि, यस्तै मेरो पेट सेकाएँ, ढाड दुखिरहेको थियो, ढाड पनि सेकाएँ। अनि मलाई देह ज्वरो पनि टन्न आइरहेको थियो, टाउको पनि दुखिरहेको थियो। अनि यो चार्ज गरेर अनि पेट सेकेँ। अनि म एक निन्द्रा सुतेछु है। अनि आन्टीले यहाँ उठाउनु भएको छ, त्यो पनि थाहा पाइनँ है। अनि उठिसकेर त 9 बज्न लागेको थियो, अनि हतार हतार उठेर अनि ठिक पो भइसकेको थिएँ फेरि टाउको त।
ए है
अनि
ल ठिक छ, ठिक हुनु पऱ्यो नि त। अनि मेरो चाहिँ यो चाहिँ उ गर्दा त्यहाँ भारी उ बोक्नुपर्छ नि त, बोरा बोक्दाखेरि यो स्क्रिन थिचेर पुरै एक पाटो जस्तो भएको छ, चल्दैन पनि मजाले।
काम गर्दाखेरि खेल गर्नुपर्छ।
अनि ल अब के खाने हो, बिहानको यत्तिकै छ, हतार हतारमा गएको। सो यस्तै छ हाम्रो रुम चाहिँ साथीहरू है, खतरा खुत्रुक यस्तै छ। यो चाहिँ खासमा उ गर्नु भनेको अस्ति यहाँ चाहिँ कलर लगाइदिनु भनेको, यहाँ फेरि अहिले अलिक कलर लाउन नमिल्ने रहेछ, जुठो परिरहेको छ। अस्ति यहाँ घरपेटी बा चाहिँ स्वर्गीय हुनुभएको कारणले गर्दा अहिले नलाइदिनु भयो। अब कलर सलर लगाएर चट्ट बसिन्छ होइन केटी? ठिक छ नि। के खाने तिमी आज?
म त केही नखाने, नै खाएँ त म त।
के न के खाऊ न यार। अनि तिमी के खाएर आयो साँच्ची?
तपाईँ खाने? म त केही खाएन, बुङ्गुरको मासु खाएँ।
ए
ऊ हामीले खाएको, मैले त कस्तो मिठो खाएको नि।
म चाहिँ के खानु अब, के पकाएर
तपाईँ के खाने? अन्डा, चाउचाउ, बिस्कुट, अम्रेला, छाता। अम्रेला भने छाता। अब इङ्ग्लिस नै पटलक। हामी त के गर्नु, इङ्ग्लिस नेपालीका छोराछोरी अङ्ग्रेजीमा कच्चा यस्तै छौँ। अलिअलि हिन्दी बोल्नु चाहिँ आउँछ, इधर जा उधर जा उपर जा निचे निचे खस्की के भन्छ यस्तो आउँछ। फेरि टाउको दुख्यो। हामी चाहिँ 100 रुपियाँको मासु ल्याउनु जाँदैछौँ। अनि दुईजनालाई पुग्छ नि त ठिक्क, म धेरै खान्न भन्नु कसरी।
100 रुपियाँ भए काफी होइन मासु। जुत्ताहरू नि कता कता मेरो
यस्तै छ।
खानाहरू पकाउने बोल्नु हजुर। अँ बाहिरतिर खानाहरू पकाउने होला। अब खाना पकाएर खायो
मलाई त खाना बनाउनै मन थिएन, म त नखाइकन सुत्दिने हो।
हो र? खाऊ न बनाएर अनि।
फेरि अब मासु पनि त केही नखाने रहेछ बहिनी।
हो ए भेजी ए सुषमा
हामी त चलेका।
चलेगा। हामी चाहिँ गल्लीबाट छिर्दैछौँ। अब 9:30 भइसक्यो, पसलहरू पो खुल्ला छैन होला हौ।
म त मेरो गाना दुख्न थाल्यो।
गानो दुख्छ होला। यता चाहिँ खुल्लै रहेछ अहिले चाहिँ 9 बजेसम्म भए पनि खुल्लै हुन्छ क्या।
मैले चाहिँ त्यहाँ के गर्नु होला दिदी भन्छ। मैले आज क्या घरमा आउँदैछ भने क्या दाइहरूको छेउमा दिदी पैसा मारेर सबै गोजीमा हालेर हिँड्नु के गर्नुहुन्छ होला है भनेर मारिहाल्छ नि भन्नु। म त कहिले कहिले यस्तो क्या यस्तो लाग्छ क्या, भिडियो बनाउँदै क्या पैसा सबै पोका पारेर दाइहरूको छेउमा अगाडि के भने के गर्नुहुन्छ र यस्तो लाग्छ क्या। नत्र त त्यो दाइहरूले
पसलहरू पनि सबै बन्द भयो जस्तो छ। मासु पसल पनि
अनि अघि नै 9 बजिसकेको थियो, अनि कहाँ खुल्ला हुन्छ त भाइ।
यता खुल्ला छ कि कहीँनिर?
आज मासु खाइन होला जस्तो छ। मासु मासु म चाहिँ पुरा जस्तो साथीहरू फेरि मासु खाइराखेको हुन्छु, अनि उमेश चाहिँ खानु पाउँदैन नि त। अब खाना पनि अब बिहान यतैबाट खाएर जानुहुन्छ, उता हुँदैन मिल्दैन।
यहाँ खुल्ला रहेछ हो कि होइन? यो मासु पसल होइन रहेछ।
होइन होटेल के लगेर जानुपर्छ खाना चाहिँ, त्यही भएर मेरो बुढो चाहिँ बिटोङ्गो हुन्छ। म चाहिँ अब खान्छु खानाहरू चाहिँ।
यहाँ खुल्लै रहेछ मासु पसल चाहिँ।
खान मन लाग्ला होइन।
जाउँ चलो, 100 रुपियाँको मासु।
पाक्का बुढोले थोरै दियो नि, 380 रुपियाँ केजी अरे। त्यो पाक्का बुढोको म बजारमा आउँदाखेरि 20 अरे,
मासु
दुईजना ठ्याक्कै।
380 रुपियाँ केजी अरे होइन मासु चाहिँ।
यस्तो के पसलले पसल गरिसकेपछि मान्छेलाई रिसाउनु हुँदैन कि, जति बेला आए पनि जुन टाइममा आए पनि हाँस अलिकति मुस्कान चाहिन्छ क्या। कति सोधेको भन्यो होला मनमा जस्तो लागेको थियो म चाहिँ। घरमा बसेको चाहिँ 20 रुपियाँ, अस्तिको 40 रुपियाँ।
आज चाहिँ हामीलाई पनि दिएको थियो त्यो दाइले 100 100 दिनुभयो। त्यो अर्को दिन चाहिँ किन दिनुभएको भनेर सोध्दै थियो, मैले पनि पर्दैन भने ल्याउ न पसल चढेर जाऊ न रुममा भन्दै अहिले लास्टमा दिनुभएको थियो रुममा आउने बेलामा।
मैले चाहिँ यहाँ खाना पकाएँ होइन, चट्ट खाना पक्दैछ, खोकी मात्रै लाग्छ। अब लसुन प्याज चट्ट काट्ने हो। मासु यहाँ छ चट्ट, 100 रुपिसको मासु यस्तो छ है होइन।
लसुन प्याज चट्ट काटेर ट्याक्क म चाहिँ पकाउने, मासु पकाउने, मासु टेकाउने।
ओहो नमस्कार भोज्यू।
नमस्ते। ए टमाटर रहन्छ है,
कस्तो टमाटर सकेको
टमाटर चाहिँ सकिएछ होइन। यो चाहिँ गाउँबाट ल्याएको, यो चाहिँ के अरे भन्छ यसको नाम, गोलभेडा भ्यान्टा होइन।
गोलभेन्डा।
ए हाल्दै गर्नुपर्छ आज, ए हालौँ ल, टमाटरको सट्टा छैन है, यसलाई काटेर हालिदिन्छु म चाहिँ आज चाहिँ। ठिक छ, कहिलेकाहीँ टमाटर नखाने हुन्छ कि।
यो ओछ्यान पनि के भयो है, यस्तो पऱ्यो।
यो चाहिँ दामी हुन्छ, मिठो। भाँडा वासिङ गरेको,
हजुर
भाँडा वासिङ छ। लसुन नभए यहाँ चाहिँ लसुन है,
खोइ त नि कराई तताएको चाहिँ।
तताउँदै गर्नु पऱ्यो है। पाक्यो, रेडी भयो भात। ल चाहिँ बन्दा नि मिसाउने है, सागपात।
हजुर
कुक हो क्या म चाहिँ होइन, कस्तो कुक हो म?
हजुर कुक है, कस्तो कुक?
यहाँ चाहिँ त टमाटर यति हो,
हजुर धेरै तेल नहाल्नु ल।
पुग्छ।
पुग्छ पुग्छ, धेरै चिल्लो हुन्छ क्या,
ओके ओके।
मेरो ग्यास्ट्रिक दुख्छ मलाई।
मासु चाहिँ यहाँ छ साथीहरू है। अनि यहाँ चाहिँ हामीले प्याज, लसुन, गोलभेडा, भेन्टा, टमाटर अनि यो बन्दा पनि छ क्या, सागसब्जी मासुसँग चट्टै चाहिँ मिसाएर खानुलाई। अनि टक्क भात पनि पाकिसक्यो यहाँनिर। आशिकाले चाहिँ भाँडासाँडा माझ्यो, म चाहिँ पकाउँदैछु होइन।
म फुर्सदको तिहार लगाइदिनु,
हजुर।
तिहारमा फुर्सदको लगाइदिनु मैले चाहिँ।
खै टक्क अब यसलाई चाहिँ म अलि रातो हुन्जेल फ्राई गर्छु होइन, रातो रातो बनाएर त्यसपछि बनाउने हो। के गरेको सरसफाइ गरे यस दामी हुँदैछ, रातो भयो होइन।
अब त उलाउनु न।
म यो हालिदिन्छु ल, सबै एकैचोटि हालिदिएँ ल। ओके
ओके अलिक कसेर सरी भन्नु न, तपाईँ त बिस्तारै सरी भन्नुहुन्छ।
सरी
यार
कस्तो भयो
मिठो ए राम्रो
ठिक छ होइन।
ठिक छ।
तर मासु मासु नै भन्दा चाहिँ यस्तो यस्तो चाहिँ ठिक हो जस्तो लाग्छ मलाई। हाल्ने पानी
नै एकछिन हाल्नुहोस् न।
एकछिन फ्राई हाल्नु, पहेँलो लाग्यो क्या भाइ।
के हेरेको हौ बुढो, यता हेर्नु न हौ। तपाईँ त हात पछाडि लाएर पो काम गर्नुहुँदो रहेछ भाइ, हात पछाडि राखेर।
अगाडि राख्नु हुँदैन।
भात सरी, कस्तो खोर्सानीको खाएर आएको?
चट्ट बोइलरमा यसरी रस हालेपछि दामी बनायो होइन। यसलाई चाहिँ चट्ट धेरै खर्याउनुपर्छ तेलमा, रातो रातो बनाएर होइन, मेरो स्टाइलमा चाहिँ। अनि झोल हालेर मजाले उमाल्नुपर्छ। म चाहिँ मिठो लाग्छ है, बोइलर भए पनि मलाई चाहिँ टेस्टी नै लाग्छ। सो यस्तो हुँदैछ। अब पाक्नु लाग्यो। म चाहिँ अब भात सात ट्याक्क रेडी गरिसकेँ है साथीहरू। तरकारी आशिका पस्किने पालो कसको हो? ढोका लाऊ, झ्याल पनि लगाइदियो। अब हावा आयो, चोखा लाग्छ।
यस्तै हुन्छ जिन्दगानी, दर्पण छायो भने जस्तै हो। त्यही भएर आफ्नो ख्याल गर्नु।
यस मिस, मिस नाम कस्तो भयो मैले पकाएको?
नै त बिरामी भयो, ढल्नु लागिसकेँ।
ठिक छ,
एकदम ठिक छ नि,
दामी भयो होला है।
दामी छ नि,
कस्तो पकाउँछ है बुढाले?
मिठो पकाउनुहुन्छ, दिनुहुन्छ। मलाई नि चिसो लागेर नाकबाट बोलिरहेको छु कि म नि।
ए नाकबाट पो, म त मुखबाट भनेको। सरी, खोकी लगाएर
ए यो त तपाईँको है? हजुर मालिक साहेब।
खाऊ। सुरु गरेँ। कस्तो भएछ है?
म त खान थालेँ,
मिठो छ नि?
एकदम मिठो छ,
भन्दा मिसाएको आएको छ है। मेरो भाग चाहिँ यहाँ छ नि, खाऊ न मासु।
खाइरहेको छु। लु तपाईँले हेर्नु न, खानु न, खानु सेटिन्छ
ल भात अलिक साह्रो भयो आज, साह्रो साह्रो नुन लागेछ,
छैन, लागेको छ।
खाएन।
हस्
केटोले मिठो बनाएको छ है।
हजुर।
पिरो भएछ। यो पारो गर्दै खिच्दै खाँदै है
हजुर,
तरकारी हाल्नु।
म धेरै घोप्टी परेर खान्छु है खानाहरू, किन त्यस्तो भएको? म हातले खाँदा अर्कै मजा आउँछ है। के कस्तो हुन्छ तपाईँलाई?
हातले खिच्दा म
म त्यसरी पलाटी मारेर खानु मन लाग्छ।
त हातले चम्चीले खाए जस्तो हुन्छ।
मैले चम्चीले पनि खान्छु है,
झन् मासुहरू त चम्चीले त
हुँदैन,
हातले स्वाद पनि लाग्छ।
गाउँघरमा जन्मेको नि त,
अलिक खाऊ भात
त्यतातिरको मान्छेलाई फेरि हातले खानुभन्दा चम्चीले खाएको मजा लाग्छ क्या।
बानी हो, चम्चीले खाने बानी भएपछि फेरि चम्ची खाउनु अलि
हुन्छ
भात खाउनु भयो।
हुन्छ,
अहिले खायो कति खाँदैन, अहिले खाउनु यति खान्छ।
अर्काको म त खान्छु ल धेरै तपाईँभन्दा।
म त दुई थाल हो, अलिक खानुपर्छ।
हस् त साथीहरू, अहिले चाहिँ हामी खानाहरू खाइसकेको छौँ। अनि उमेश चाहिँ यहाँ सुतिसक्नु भएको छ, निदाइसक्नु भएको छ। यहाँ मस्त निन्द्रामा सपना देख्नुहुँदैछ। अनि म चाहिँ यहीँ बसिरहेको छु, बसिरहेको खाना खाएर यसो विश्राम गरेको म चाहिँ, तर उमेश चाहिँ निदाइसक्नु भएको छ। अनि भिडियो चाहिँ हेरेर के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि आजलाई चाहिँ हस्त धन्यवाद, नमस्ते सबैजना साथीहरूलाई, गुड नाइट, बाई बाई भन्न चाहन्छु साथीहरू, बाई बाई।